हामीले शिक्षक साथीहरूले पनि प्रावि तहको दरबन्दीमा रहेर पनि कहिल्यै पनि माथिल्लो कक्षा पढाउनु भए बापतको स्यालेरीहरू पनि माग्नु भएको छैन। त्यो सरहरूले स्टाफहरूले अत्यन्तै एउटा हाम्रो क्षमता हो, हामीले पैसा ठुलो होइन, हाम्रो एउटा काम र कर्तव्य हाम्रो ठुलो हो भनेर उहाँ लागि परिरहनु भएको छ। र यो अलि डाँडामा भएको र अलि चौबाटो भएको हुनाले यहाँ धेरै मान्छेहरूको ओहोरदोहोर आवतजावत गरिरहने र गाईबस्तुले पनि अलि बढी डस्ने गरेको हुँदा अहिले तत्कालको अवस्थालाई यो विद्यालयलाई कम्पाउन्डको पनि हामीले महसुस गरेका छौँ। त्यो कहीँ कतैबाट भए पनि कम्पाउन्डलाई धेरै थोरै पैसा हालिदिनु भयो हुन्थ्यो भनेर हामीले सङ्घीय सांसदसँग अनि प्रदेश सरकारसँग र स्थानीय सरकारसँग पनि हामीले त्यो खालको योजनाहरू पेश गरिरहेका छौँ।
सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी यतिखेर यो पृथ्वी मावि हुक्कामा आइपुगेका छौँ र स्कुलको भौतिक संरचनाहरू लगायत पछिल्लो समय प्रशंसायोग्य बनेको छ स्कुल। के गतिविधि पछिल्लो समय के गतिविधि चले है स्कुलमा, चाहे त्यो भौतिक पाटोको कुरा होस् चाहे शैक्षिक पाटोको कुरा होस्, छोटकरीमा बताइदिनु न।
विशेष त यहाँसम्म आउने जुन एउटा अनुकूल मिलाउनु हो, सर्वप्रथम त यहाँलाई विशेष विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो विद्यालयको इतिहास अत्यन्तै दयनीय अवस्था थियो र अहिले वर्तमान अवस्थामा आइसके पछाडि यसका केही भौतिक संरचना र शैक्षिक पक्षहरू केही सुधार भएको हामीलाई पनि महसुस भएको छ। र बाहिर जो जतिले एउटा बौद्धिक सर्कलले बुझ्नुहुन्छ पक्कै पनि केही भएको महसुस उहाँहरूलाई पनि लागेको होला र बेला बेलामा अभिभावकहरू अनि बौद्धिक सर्कलका साथीहरू पनि आएर विद्यालयमा यसरी विद्यालय परिवारसँग के राय सल्लाह यो हुनुमा के हो त भनेर हामीसँग सोधपुछ गर्नुहुन्छ र हामीले त्यसको जवाफ यसरी पनि दिने गरेका छौँ। पहिला भौतिक संरचनाको कुरा गर्दा 37-38 सालतिर यहीँको स्थानीय व्यक्तित्वहरू अग्रजहरूले बनाउनु भएको 6 कोठे भवन अत्यन्तै जीर्ण अवस्था थियो। त्यसलाई बिस्तारै बिस्तारै त्यो संरचनालाई हामीले परिवर्तन गरेर जिल्ला शिक्षा आयोजना, जिल्ला शिक्षा कार्यालय तनहुँ अनि अहिले वर्तमान अवस्थामा आएर जिल्ला आयोजना इकाइ कार्यालय भन्ने यी सङ्घ संस्थाहरूले यो विद्यालयलाई अलिक बढी सहयोग गरेको पाइन्छ। र माध्यमिक तहको करिब 8 वर्ष यो विद्यालयमा 8 तह अथवा 8 सेसन एसइसी, पहिला एसएलसी, त्यसपछि एससिसी र अहिले एसइई भन्ने गरिन्छ। 8 तहले उत्तीर्ण गरिसकेका छन् र अहिलेसम्म यो विद्यालयले मावि तहको दरबन्दी प्राप्त गर्न सकेको छैन र निमावि तहमा 3वटा राहत दरबन्दी छ र मावि तहमा सरी प्रावि तहमा 8वटा दरबन्दी रहेको छ। र त्यही पनि मावि तहमा अहिले आर्थिक वर्ष 74-75मा एउटा मावि तहको अनुदान भनेर एउटा मावि तहको तलब खाने गरिकन करिब 3,66,000को अनुदान विद्यालयले प्राप्त गरेको छ। अहिले यसरी नै चलिरहेको अवस्था छ। र यहाँको समुदाय दलित, अल्पसङ्ख्यक, जनजातिको बाहुल्यता रहेको छ, जसले गर्दाखेरि पनि हामीले यहाँको शैक्षिक अवस्थालाई जति उकास्न पर्ने हो, जति गर्न पर्ने हो त्यति गर्न सकिरहेको छैन। पहिलाको तुलनामा यसले धेरै फड्को मारेको पनि हामीले महसुस गरेका छौँ र गरेको छौँ। हामीले शिक्षक साथीहरूले पनि प्रावि तहको दरबन्दीमा रहेर पनि कहिल्यै पनि माथिल्लो कक्षा पढाउनु भए बापतको स्यालेरीहरू पनि माग्नु भएको छैन। त्यो सरहरूले स्टाफहरूले अत्यन्तै एउटा हाम्रो क्षमता हो, हामीले पैसा ठुलो होइन, हाम्रो एउटा काम र कर्तव्य हाम्रो ठुलो हो भनेर उहाँ लागि परिरहनु भएको छ। प्रावि तहको दरबन्दीमा रहेर पनि कक्षा 10 सम्मको कक्षा चलाइरहनु भएको छ, हेरिरहनु भएको छ। अहिले हामीले त्यही ढङ्गले त्यसरी नै चलाइरहेछौँ। र स्थानीय सरकार आइसके पछाडि भीमहाट नगरपालिकाका प्रमुख अथवा मेयर मेघबहादुर थापा ज्यूले विशेष त यो विद्यालयलाई कम्तीमा पनि एक कक्षा बराबर एउटा प्रावि तहको भए पनि शिक्षक दरबन्दी कायम गरौँ भन्ने उहाँको विशेष पहल कदमीले करिब करिब 8वटा तीनटा विद्यालयबाट दरबन्दी काजमा 3जना शिक्षकलाई खटाइदिनु भएको छ, जसले गर्दा 8वटा प्रावि तहको दरबन्दी हामीले पाएको छौँ। 3टा निमावि गरेर 8 3 11 र एउटा चाहिँ माविको अनुदान गरेर हामी 12, एउटा ECD भइहाल्यो, अनि त्यसपछि अर्को कार्यालय लेखापाल भनेर हामीले त्यसरी त्यही उसले चलाइरहेछौँ विद्यालय।
अनि पछिल्लो वर्षको एसई नै भनौँ होइन, त्यसको रिजल्ट कस्तो थियो?
हजुर हजुर, रिजल्ट सन्तोषजनक रह्यो। करिब 22 जनामा 23 जना विद्यार्थीमा एकजना विद्यार्थीले त्यो 1.6 भन्दा कम जिपिए आएकोले चाहिँ विद्यार्थी पढ्न सफल भएन, नै भने अरू 22 जना विद्यार्थीले 11 कक्षा पढ्न चाहिँ पढिरहेको छ।
उच्च शिक्षा पढिरहेको छ। अब भौतिक संरचना बनिरहेको छन्, अब यो नै पर्याप्त भइसक्यो भन्ने आधार त पक्कै पनि हुँदैन।
हजुर, छैन त्यो चाहिँ।
अनि अब अझै बन्न बाँकी र तपाईँहरूको आवश्यकता खड्केको, अभाव खड्केको चाहिँ कुन कुन ठाउँहरू छन्?
हजुर, विशेष गरेर मान्छेको एक पछिको अर्को आवश्यकता स्वाभाविक रूपले त्यो खड्कँदो रहेछ। हामीलाई यति मात्रै भइदिए हुन्थ्यो भन्ने खालको हुनाले हामीले कुनै बेला त्यो खालको सोच गरेका थियौँ। वास्तवमा फेरि त्यो एउटा मान्छेको एउटा महत्त्वाकाङ्क्षी पनि हो या आवश्यकता, दुईटै कुरालाई जोडौँ। त्यसले गर्दा अहिले हामीले साइन्स ल्याब, कम्प्युटर कक्षा, लाइब्रेरी भनेर हामीले एउटै कक्षामा सञ्चालन गरिरहेका छौँ, जसले गर्दा हामीलाई लाइब्रेरी र साइन्स ल्याबलाई हामीले छुट्टै कोठाको आवश्यकता महसुस गरिरहेछौँ, जसले गर्दा हामीले सायद जिल्ला आयोजना कार्यान्वयन इकाइबाट पनि पृथ्वी माविलाई 4 कोठाको आरसीसी भवनको सिफारिस गरी केन्द्रमा पठाएका छौँ। सायद बजेट आयो भने पर्न सक्छ भन्ने उहाँहरूले पनि सान्त्वना दिनुभएको छ। आशा छ सायद परिहाल्यो भने हामीले उतापट्टिको त्यो जस्ताको छानो भएको तीन कोठालाई, कक्षा कोठालाई भत्काएर हामीले आरसीसीको 4 कोठाको बनाउने लक्ष्य छ। र हामीले त्यो पनि के मानेमा अलि बढी भनिरहेको हो त भने अत्याधिक यो डाँडामा भएको विद्यालय रहेको कारणले गर्दा, डाँडामा भएको कारणले गर्दा हावाहुरी अत्यन्तै बढी आउने र कहिलेकाहीँ विद्यार्थीहरूलाई पढाइरहेको अवस्थामा हावाहुरीले छानाको जस्ताको पाता उडाएर लैजाने त्यो खालको अवस्था पनि रह्यो। हामीले गत वर्ष यो माथिल्लो भवनमा कक्षा 6 र 7 विद्यार्थीलाई पढिरहेका थियौँ। सातौँ पिरियडमा पदमराज सुवेदी र कमल थापा सरले पढाइरहनु भएको थियो। त्यो बेलामा एक्कासी हावाहुरी आएर 6 पाता 3 उडाएर तपाईँको तल कक्षा सञ्चालन भइरहँदा डाइरेक्ट तल फाँटमा यही विद्यालयको खेल मैदानतिर लगेर राख्यो। त्यो दुर्घटनाबाट धन्न ठुलो क्षति हुन चाहिँ पाएन, जसले गर्दा यो कतिखेर यो दैविक प्रकोप आउने हो भन्ने हामीलाई त्यो एउटा बिगबिगी भइरहने हुँदा, एउटा त्रास भइरहने हुँदा पनि कम्तीमा पनि ढलानका कक्षा कोठाहरू सम्म भए नि बनाउन सकेको अवस्थामा विद्यार्थीहरू सुरक्षितसँग हामी पढेका छौँ र सरहरूले पनि हामीले सुरक्षितसँग हामीले विद्यार्थी भाइ बहिनीहरूलाई केही सिकाएका छौँ भन्ने महसुस सरहरूले गर्नुहुन्छ कि भन्ने र हामीले अलि बढी त्यो गरिरहेछौँ। र यो अलि डाँडामा भएको र अलि चौबाटो भएको हुनाले यहाँ धेरै मान्छेहरूको ओहोरदोहोर आवतजावत गरिरहने र गाईबस्तुले पनि अलि बढी डस्ने गरेको हुँदा अहिले तत्कालको अवस्थालाई यो विद्यालयलाई कम्पाउन्डको पनि हामीले महसुस गरेका छौँ। त्यो कहीँ कतैबाट भए पनि कम्पाउन्डलाई धेरै थोरै पैसा हालिदिनु भए हुन्थ्यो भनेर हामीले सङ्घीय सांसदसँग अनि प्रदेश सरकारसँग र स्थानीय सरकारसँग पनि हामीले त्यो खालको योजनाहरू पेश गरिरहेका छौँ। र अनि अर्को तेस्रो कुरा अहिले खड्किएको खानेपानी, अब स्वाभाविक रूपले अब विद्यालय विद्यार्थीको चाप बढ्दै गइसके पछाडि हामीलाई त्यो हिजो बनाइएको त्यो सानो खानेपानीको ट्याङ्कीले पर्याप्त विद्यार्थीहरूलाई खानेपानी दिन सकिरहेका छैनौँ, जसले गर्दा अहिले हुक्काको 8 र 9 साबिक 8 र 9 वार्डलाई एउटा 25 लाख बराबरको धारादीको पानी लिफ्टिङ गर्ने भन्ने खालको एउटा योजना परेको छ। त्यो सफल भयो भने यो संस्थालाई कन्टिन्यू रूपमा 24 घन्टा विद्यालयमा पानी पुर्याउँछौँ भन्ने वार्ड अध्यक्षज्यूले पनि प्रतिबद्धता गर्नुभएको छ।
अनि अब विद्यार्थीको पढाइको गुणस्तर विकासको लागि अब यो शैक्षिक सामग्री एकदमै आवश्यक चिज हो।
हजुर हजुर, हो हो।
हामी साना क्लासहरूमा त अझै गएका छैनौँ, के छ कसो छ त्यो कसरी व्यवस्थापन गर्नुभएको छ र लाइब्रेरी पनि अब पुस्तकालय चाहिँ को अवस्था कस्तो छ?
हामीले सानो कक्षाका विद्यार्थीहरूलाई पनि त्यो एउटा नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसन र अर्को रुम टु रिड भन्ने संस्थाले त्यो पढाइ सिप सम्बन्धीको कक्षा 1 र कक्षा 2 उहाँहरूले समय समयमा आएर उहाँहरूले अवलोकन गरिरहनुहुन्छ। त्यो बसाइ व्यवस्थापन पनि उहाँहरूले नै गरिरहनु भएको छ। हामीले त्यसको बसाइ व्यवस्थापन अत्यन्तै सन्तोषजनक मानेका छौँ र विद्यार्थी तुलनात्मक रूपमा कक्षा 1 मा पढ्ने विद्यार्थीले कक्षा 3 मा पढ्ने विद्यार्थीले भन्दा कक्षा 1 मा पढ्ने विद्यार्थीले राम्रो गरी अक्षर फरेर पढ्न सकेको हामीले त्यो चाहिँ महसुस गरेका छौँ। जसले गर्दा हामीले अनि त्यो लाइब्रेरीको कुरामा कक्षा 1-5 लाई अनिवार्य रूपमा त्यो लाइब्रेरी सम्बन्धी कक्षा लिनु भन्ने खालको कुरा पनि उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दा हामीले कक्षा 1 देखि 5 सम्म नै हामीले यहाँ पुस्तकालयको एउटा कार्यतालिका पनि बनाएका छौँ अनि त्यो हामीले लाइब्रेरीमा ल्याएर पढाउँछौँ। त्यसै।
त्यो भयो। अनि अर्को जस्तो अलि पहिलाको समयमा के हुन्थ्यो भने विद्यार्थीहरू आउने, फुल टाइम नपढ्ने, भाग दिने।
हजुर,
जसै अब विद्यालयको भौतिक संरचना लगायत यहाँको सबै कुरो मजबुत भइरहँदा विद्यार्थीहरूको त्यो आन्तरिक अनुशासनमा त्यो कतिको चेन्ज पाउनु भएको छ, कतिको चेन्ज भएको छ?
धेरै परिवर्तन हामी देख्छौँ र विद्यार्थीले धेरै अनुशासित छ। तुलनात्मक रूपमा विद्यार्थीहरू सानो काम पर्दाखेरि पनि अभिभावकहरूले फोन गर्नुहुन्छ अनि आज मेरो बच्चालाई घरमा पठाइदिनुहोस् है भन्ने कुरा भएपछि अनि विद्यार्थीहरूले चाहिँ हामीलाई ल फल्ना आमा बाबुले अथवा दाजुले घरमा तपाईँहरूको गार्जेनले बोलाउनु भएको छ, तपाईँहरू घर जान सक्नुहुन्छ भन्ने हामी पठाउँछौँ। र विद्यार्थी आउन सक्नु भएन भने विद्यार्थी भाइ बहिनीहरूले पनि आउन नसक्नको कारण एउटा चिठी लेखेर चाहिँ हामीले कक्षामै पनि राख्ने गरेका छौँ। कुन विद्यार्थी कति दिन बिदामा बसे हामीले त्यो रेकर्ड लिनका निम्ति पनि हामीले त्यो प्रत्येक विद्यार्थीले नआउने दिनको दिन हामी चिठी पठाएको पनि हामीले रेकर्ड राखिरहेको छौँ।
त्यो पनि एकदम राम्रो पक्ष भयो र अझै अझै अगाडि बढोस् शुभकामना।
हजुर,
र जस्तो विद्यालयले र शिक्षकहरूले जति अथक मेहनत गरे पनि यदि अभिभावकले र उसको त्यो घरायसी वातावरण सबलीकरण अथवा चाहिँ त्यो सबल पक्ष भएन भने विद्यार्थीले राम्रो पढाइ गर्न सक्दैन, त सर्वविदितै छ होइन।
स्वाभाविक हो। हजुर,
अनि अहिले त विद्यार्थीको अभिभावकहरू पनि लगभग पहिलाको जस्तो अनपढ अथवा त्यो खालको छैन, धेरै शिक्षित हुनुहुन्छ।
धेरै शिक्षित हुनुहुन्छ। हजुर,
उहाँहरू मेरो बच्चाले पढेन अथवा चाहिँ बच्चाको पढाइ कस्तो छ भनेर स्कुलमा आउने अनि कक्षागत टिचर अथवा होल उसलाई चाहिँ कम्प्लेन लिएर आउने अथवा चाहिँ मेरो पढाइ छोराको पढाइ कमजोर भयो भन्ने त्यो खालको वातावरण उहाँहरू आउनु चाहिँ आउनु त गुनासो।
आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। अब हामीले यो परीक्षाको हामीले यो मङ्सिर के सरी यो मसान्त 29 गते हामीले रिजल्ट आउट गर्दैछौँ। हामीले विद्यार्थी अभिभावकहरूको हात हातमा पनि हामीले त्यो एउटा विद्यार्थीको नतिजा त्यो जुन हामीले जुन प्रमाणपत्रहरू पनि हामी प्रगति विवरण पनि हामीले पठाउने गर्छौँ है उहाँहरू।
त्यो अभिभावकलाई बोलाएरै पठाउनुहुन्छ कि?
हजुर, अनि हजुर अभिभावकलाई पनि बोलाइन्छ।
अलिकति पहिला त कस्तो थियो भने कोही कोही गएर घरमा सोध्यो छोरा कतिमा पढ्छ, खै थाहा छैन होइन, त्यो खालको वातावरण थियो होइन।
हजुर, थाहा छैन स्कुल पठाइएको छ के अरे सरहरूलाई नै थाहा छ भन्ने चाहिँ हुन्थ्यो, त्यसरी उम्कने गर्नुहुन्थ्यो। त्यो चाहिँ छैन। अनि हामीले त्यो कहिलेकाहीँ हामी सबै मोबाइलमा पनि हामीले तपाईँको विद्यार्थी किन आउनु भएन, के हो कसो हो के थियो काम, बिरामी भयो के भने हामीले तुरन्त फोन पनि हामीले यताउता गर्ने गर्छौँ। त्यो सेवा पनि छ। र अनि अहिले शैक्षिक सामग्रीको हकमा हामीले एउटा ल्यापटप, 4वटा कम्प्युटर अनि एउटा प्रोजेक्टरबाट पनि हामीले विद्यार्थीहरूलाई त्यो पठन पाठन कामलाई हामीले गरिरहेछौँ।
पठन पाठन चाहिँ गराइरहेको छ।
त्यो नै पर्याप्त चाहिँ छैन। केही केही अब डोनरहरूले हामी चाहिँ दुई चारवटा कम्प्युटरहरू हामी दिन्छौँ यो शैक्षिक सत्रभित्र नै भन्ने खालको कुरा पनि गरे आशा छ। अब यो माघको 16 गते श्री पञ्चमीको दिन हामीले वार्षिक उत्सव, यो विद्यालयको वार्षिक उत्सव गर्ने कार्यक्रम थियो। अब त्यो दिन फेरि अब भीमामा मेयर कपको समापन हुने हुँदा हामीले त्यो कार्यक्रमलाई केही पछाडि चाहिँ लाने कि भन्ने अब विशेष गरेर अब मेयर साहबहरू र अनि शिक्षा शाखामा गएर सल्लाह गरेर कुन दिन उपयुक्त हुन्छ र यहाँ समिति पहिला समितिको मिटिङ बसिसके पछाडि हामी सल्लाह गर्न जाने भन्ने खालको एउटा कुरा हुन्छ।
र अब हामी अन्त्यमा नै छौँ र अन्त्यमा जो पृथ्वी मावि अगाडि निमावि थियो होइन, पृथ्वी माविबाट जो पढेर अहिले विभिन्न ओहदामा हुनुहुन्छ, कोही सरकारी पक्षमा हुनुहुन्छ, कोही विदेशमा हुनुहोला, उहाँहरूले यो भिडियो हेरिरहनु भएको दर्शक महानुभावहरूलाई अन्त्यमा मैले भन्न छुटाएको अथवा चाहिँ उहाँहरूले चाहिँ अनौपचारिक अथवा औपचारिक रूपमा सहयोग गर्छु अथवा चाहिँ मैले पनि त्यो स्कुलमा म पढेको स्कुल हो, मेरो पनि त्यहाँ केही योगदान दिन पाए हुन्थ्यो भन्ने महानुभावहरूको लागि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र उहाँहरूले यदि सहयोग गर्न चाहनुभयो भने कुन संयन्त्र मार्फत चाहिँ सहयोग गर्न सक्नुहुन्छ?
हजुर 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 हजुर। हामीले जतिखेर पनि सहयोगी हातहरूलाई हामीले यो विद्यालय परिवारले welcome गरिरहेका छौँ, त्यो निरन्तर गरि पनि रहनेछौँ। र उहाँहरूले अब विद्यालयमा हाम्रो पुरानो हामी जन्मिएको, हामीले क ख चिनेको विद्यालय हो भन्ने उहाँहरूले पनि मानेर अब विद्यालयको खातिर हामी पनि आफ्नो हैसियत र आफ्नो क्षमताले अब केही विद्यालयका खातिर केही गरौँ भन्ने खालको आउनुभयो भने उहाँहरूलाई हामीले अब एकदमै ससम्मानका साथ उहाँहरूलाई चाहिँ हामीले विद्यालयको परिवारले के गर्न सकिन्छ उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद र प्रशंसा पत्रहरू लगायतले हामीले उहाँलाई ससम्मान गर्छौँ। र हामी यहाँ दुईजनाले यो विद्यालयमा अक्षय कोष पनि स्थापना गर्नुभएको छ, 50-50 हजार बराबरको। अलि पहिला एउटा हुक्का साबिक 9 नम्बरबाट र एउटा साबिक 7 नम्बरबाट दुईजनाले त्यसरी अक्षय कोषको पनि स्थापना गर्नुभएको छ।
र उहाँहरूले पठाउन चाहनेको लागि सिधा भनेको स्कुलकै ब्याङ्क खाता, हामीले त्यो पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ होइन।
हजुर, स्कुलकै ब्याङ्क खातामा। हजुर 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 हजुर, स्कुलकै ब्याङ्क खातामा।
र यो व्यस्त समयको बिच पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद। अब यो महत्त्वपूर्ण समय हुँदाहुँदै पनि यो विद्यालयमा आएर विद्यालयको अवस्था गतिविधिको बारेमा जे जति जान्न चाहनुभयो र यसलाई यो विद्यालयको उत्तरोत्तर प्रगतिको निम्ति हजुरहरूले आफ्नो ठाउँबाट जति पहल गर्नुभयो, विशेष विद्यालयको परिवारबाट तथा तर्फबाट यहाँलाई विशेष धन्यवाद अर्पण गर्दछु। धन्यवाद।